यो कुखुरा।
कुखुरा।
त्यहाँ चाहिँ। है साथी, आज भोजको तयारी हुँदैछ यहाँनिर हो। हाम्रो मालदाको घरमा चाहिँ आफ्नो मान्छेहरूलाई बोलाएर चाहिँ खाना खुवाउने कार्यक्रम चल्दैछ यहाँ। त्यसको लागि चाहिँ आज पोली पकाइ हुँदैछ, यहाँनिर चिकन पाक्दैछ। अनि त्यो सँगसँगै आज चाहिँ हाम्रो कान्छो नवदयको चाहिँ यसो के भन्छ नि, ह्याप्पी बर्थडे जस्तो पनि कुरा हो। तर पनि अब विशेष गरी चाहिँ खाना खुवाउनको लागि चाहिँ,
त्यो चाहिँ गोबी।
खाना खुवाउनको लागि चाहिँ यहाँनिर आफ्नो मान्छेहरूलाई खाना खुवाउनको लागि चाहिँ यहाँ तयारी हुने अवस्था छ। यहाँनिर चिकन, यहाँ चाहिँ पापड बनेको छ, पापड पोलिएको छ यहाँनिर। मरमसलाको लागि यहाँ तयारी। अब यसलाई चाहिँ यसरी हल्का फ्राई गरेर ग्राइन्ड गरिन्छ एकदमै। हाम्रो यहाँ माल्दै चाहिँ के हो, टमेटो काट्दै हुनुहुन्छ।
त्यही ग्राइन्डर, त्यही मसलामा हाल्छु।
मसलामा हाल्नको लागि टमाटर। यहाँ यस्तो हुँदैछ, हेर्दै गर्नु होला है मेरो भिडियोलाई। आज म सम्पूर्ण कुरा तयारी गरेको देखाउनेछु। यहाँ चिकन त अलरेडी बन्दैछ, मैले देखाएँ अघि नै। अब यहाँनिर हाम्रो एकदमै रातो मासु पाक्दैछ, हेर्नुहोस्। र अरू केही आइटम बन्दैन, जस्ट भात, भात अनि मासु।
सब्जी, अचार, दाल पनि छैन।
दाल पनि छैन।
दाल मेनली।
के को लागि तयारी, आज के को लागि तयारी हो त यो?
खाँदैन। अब आफ्नो मान्छेहरूलाई यसो भेटघाट।
भेटघाट।
वर्षमा एकचोटि चाहिँ खाउँ भन्ने।
कामको त्यसले गर्दाखेरि अब यसो रमाइलो भेटघाट।
फेरि हाम्रो त अब दसैँ जस्तै हो नि त, अब डिसेम्बरको अब 10 दिन छुट्टी छ।
दसैँ तिहारमा छुट्टी हुँदैन।
डिसेम्बर 10 दिन चाहिँ आज मजाले मनाउने भयो। अब सबै कुरा बन्दैछ, यहाँ तयारी हुँदैछ।
अब यसलाई चाहिँ मजाले पाकेपछि ग्राइन्डरमा हालिन्छ। ग्राइन्डरमा हालेपछि पेस्ट बन्छ यसको। अनि जुनै मासु पनि पाक्न आँटेपछि ठिक्कसँगले लगाइदिनुपर्छ, यसले एकदमै स्वादिलो बनाउँछ।
स्वादिष्ट।
स्वादिष्ट बनाउँछ।
ल है त, हेर्दै गर्नु होला साथी एकदमै।
जेको मासुमा लगाए पनि हुन्छ। यो चाहिँ अलिकति आफ्नै तरिका भन्दा नि हुन्छ, होइन? अब आफ्नै तरिका भन्दा नि फल्नाको चोरेछ भन्छ। होइन, कपिराइट हुन्छ।
आफ्नै भन्नु पऱ्यो, होइन?
आफ्नै भन्नु पऱ्यो।
ल त साथी, हेर्दै गर्नु होला मेरो च्यानललाई, कस्तो लाग्दैछ मेरो भिडियो, लाइक पनि गरिदिनु होला, सँगसँगै भिडियो मन परे सेयर गरिदिनु होला, अनि मनमा केही भए कमेन्ट पनि लेख्नु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथी हो। यस्तो भएको छ है पेस्ट चाहिँ एकदमै। यो चाहिँ सब्जी बनाउनको लागि एकदमै मसलाको पेस्ट। सब्जीमा यसरी हाल्नुपर्छ है त मिठो बन्नुको लागि। यो चाहिँ हामी अब माछा फ्राई गर्नेको लागि तयारी छौँ। यहाँ माछा छ, यो एकदमै मिठो माछा। अब यसलाई हामी यहाँ फ्राई गर्नेछौँ र माछाको नि सब्जी बन्नेछ आज, हेर्दै गर्नुहोला।
पापड चाहिँ
यहाँ पापड अलरेडी छ। आजको चाहिँ यस्तै छ। ए यहाँनिर हाम्रो भाबीजी चाहिँ, यहाँ भाबीजी चाहिँ यहाँनिर अचारको लागि तयारी गर्दै हुनुहुन्छ। ए चिकन तयारी भएको अवस्था है साथीभाइ, हेर्नुहोस् चिकन एकदम चिकन मजाले तयार भएको छ। अब हामी यहाँनिर माछा फ्राई गर्नेछौँ। माछा फ्राई गरेर सुप लगाएर पकाउने हो। माछा फर्काउने काम हुँदैछ अहिले चाहिँ। अब हो एकछिन गम्लिनुपर्छ होला। यहाँ चाहिँ अब हाम्रो भेज सब्जीको लागि, भेजिटेबल्सको लागि सब्जीको तयारी भइरहेको अवस्था। त्यहाँनिर अचार बन्दैछ, छा बन्दैछ, माछा फ्राई हुँदैछ है साथी हो। कस्तो भएछ?
यताको यता बुढी छोडेर मिठो छ, मिठो छ।
मिठो छ?
एकछिन
एकछिन नलागे
एकदम। नुन लागेन?
नुन लागेन छ।
अलिक नुन लागेन भन्दै हुनुहुन्छ हाम्रो माल्दै, नुन अलिक थपेको अवस्था। एकदमै रातो मासुको झोल सुप एकदमै जाडोमा खानको लागि हेल्दी फुड एकदमै तयार भइसकेको छ एकदमै। त्यहाँनिर भात पनि पाकेर खनिएको छ, पस्किँदै हुनुहुन्छ।
प्रोटिनयुक्त होइन,
यहाँ चाहिँ हाम्रो माछा फ्राई भइरहेछ है। माछा अब फ्राई गरिसक्नु आँट्यो। यहाँनिर नि माछा फ्राई गरेर यति भएको छ।
झोल मात्रै लाग्यो।
यो चाहिँ हाम्रो बर्थडे बोयले आज भोक लागेर मासु भात भन्दैछ। यहाँ मासु भात पस्केको अवस्था। ओह, बर्थडे बोय कराउँदैछ। चाहिँ हामी रस थप्दै गरेको अवस्था। यो रसलाई चाहिँ धेरै हालेर हामी सुकाउने अवस्थामा जाउँ। सुकाउने भन्दा पनि तपाईँको रसलाई भोरि हालेर त्यसलाई चाहिँ लगभग आधी आधी बनाएपछि तपाईँको एकदमै बाक्लो झोल, एकदमै प्रोटिनयुक्त। ल है, अहिले चाहिँ यहाँ भेजिटेबलको लागि तयारी अवस्था। अब यो सुपमा चाहिँ बाहिरबाट काँचो प्याज यसरी ढक्कै हालेपछि यसले सुप बाक्लो बनाउँछ र त्यसको स्वादै भिन्नै हुन्छ साथी हो।
प्याज मिठो हुन्छ। सुप बाक्लो बनायो झन् स्वादै भिन्नै, प्याजको तेल जस्तो हुन्छ सुप चाहिँ। प्याजको तेल भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको ठ्याक्कै म्यागीको तेलको
अब यसलाई छोपेर लगभग तपाईँको 45 मिनट 1 घन्टा गालेपछि सुप रेडी। यता भेजिटेबल बन्दैछ साथी हो। आजको भिडियो कस्तो लाग्दैछ लाइक, कमेन्ट, सँगसँगै सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
ओए पुनम, दासलाई कहिले अलि
लु भयो, लु भयो।
यहाँनिर रातो खोर्सानीको पाउडर, रेड चिल्ली पाउडर पनि हालिसकेको अवस्था है साथी हो।
ल।
अब मसला हालेको अवस्था। बनाउने तरिका आफ्नो आफ्नो हुन्छ, बेग्लै बेग्लै हुन्छ। मसला हाल्यो। अब यहाँ अचार पनि तयारी भयो साथी हो। हरियो मटर, मुला, कोरेको प्याज अनि त्यस सँगसँगै कुकुम्बर, काँक्रा, हरेक कुरा मिसिएको। ल है साथी, अब अहिले चाहिँ हामी यहाँनिर भेजको लागि फुलकोपी र आलु पनि छ, मिसाउँछ क्या?
फुलकोपी छैन, फुलकोपी र के अरे फुलकोपी हरियो मटर,
फुलकोपी र हरियो मटरको भेजको सब्जी अहिले बन्ने क्रम पनि जारी छ।
आलुले साह्रो सब्जी बिगार्छ, फ्ल्याटै बनाउँछ।
ओके, लु हेर्नुहोस् साथी हो, अहिलेको सुप घटेर यति भइसक्यो। अब यो सुप तयारी भइसकेको अवस्था। अब सुप तयारी भइसक्यो है साथी हो, हेर्नुहोस् कस्तो भएको छ सुप। रातो मासु पाकेर एकदमै कायदाको भएको छ, हेर्नुहोस्। अब हड्डीदेखि छुटिसकेको छ।
एक कराई पकाउँदा हुन्छ माछा
जति बन्दाकोपी र हरियो मटरको सब्जी तयारी भएको अवस्था। अब हामी यहाँनिर माछा पकाउने तयारीमा।
नानी उता के खाने नानी? उता गएर बस्न छोरी।
अब भात पनि खाँदै गर्नुपर्छ। यसो हाम्रो नाना चाहिँ अब शाकाहारी हुनुहुन्छ, त्यही भएर यहाँ भात पस्किँदै हुनुहुन्छ। भोक लाग्यो अरे नानालाई। केही छ भन्नु नाना? केही छैन, बिरामी हुनुहुन्छ।
बिरामी छु।
अनि शाकाहारी हो कि मांसाहारी हो?
म मांसाहारी पनि हो, तर अहिले बिरामी भएर चाहिँ केही नखाएको, शाकाहारी भएको।
शाकाहारी भएको अवस्थामा चाहिँ बिरामी हुनुहुन्छ। यहाँ अहिले यो युएसको ओरेगनको यो बिभर्टन सहर अथवा पोर्टल्यान्ड सहरमा चाहिँ एकदमै फ्लूको धेरै महामारी हैजा छ, तर त्यो इन्फ्लुएन्जा जस्तो होइन यो फ्लू।
होला है त्यो।
यहाँ माछा तयारी। अब
छैन नि अलि माथि।
झोल चाहिँ त गजबको भएको छ झोल चाहिँ आज, हेर्नुहोस् है साथी हो। अब रोहित दाइ, रोहित सरले के छ हालखबर? अनि चिसो एकदम।
एकदम
खोइ छ्यामाहरू, अनि छ्यामा छोडेर पसिहाल्नु यता। हाम्रो रोहित सोल्टा छ्यामाहरू आइपुग्नु भयो। हाम्रो पाहुना जति आज पोर्टल्यान्डबाट आइपुग्नु भयो। देखा देखा के हो त्यो? भुटानबाट ल्याएको छ्यामा? कस्तो छुर्पी हो खोइहरू? भुटानबाट आएको छुर्पी आइपुग्यो यहाँहरू। यी ताजा ताजा छुर्पी त यो पो हो त, भुटानबाट आएको छुर्पी।
मार्न पार्न नानी।
अचार कुरामा सबै सब्जीमा धनियाँ काटेर हाल्नु बाँकी छ। यहाँ धनियाँ धोइँदैछ। धनियाँलाई मजाले धोएर काटेर चाहिँ सबै सब्जीमा धनियाँ माथिबाट छरेपछि एकदमै मिठो हुन्छ। उम्रिने चाहिँ होइन, मिठो हुन्छ। माछाको सुप पनि तयारी भइसकेको अवस्था। अब एकदमै सबै कुरा तयारी भइसक्यो। अब हाम्रो पाहुना पातहरूलाई, आफ्नो मान्छेहरूलाई आएपछि पस्केर यहाँनिर फुलकोपी र हरियो मटरको सब्जी, यहाँनिर अचार देख्नुहुन्छ, यहाँनिर तपाईँहरूले पापड देख्नुहुन्छ। अनि यो डब्बीमा, यो भाँडामा तपाईँको चिकन हेर्नु, चिकन, अनि यता तपाईँको भात।
है भात नभन्दा अमेरिकन रिसाउँदैन।
आज यस्तो भइरहेछ है। अहिले धनियाँ हालिँदैछ है हामीले टक्कै।
ओए साइला, अर्पणले त्यो चियर टेबल बोक्नु सक्छ?
हजुर म लिएर आउँछु अहिले धनियाँ।
के अरे
धनियाँ हालेको अवस्था।
अर्पण